मलाई चाहिँ यस्तो खाले ठाउँ जानु मन थियो, जुन चाहिँ ठाउँमा चाहिँ अलिकति लेस कमर्सियलाइज अनि जुन ठाउँमा चाहिँ पहिला अलिक कमै मान्छे गएको, कम मान्छेले सुनेको ठाउँमा चाहिँ मलाई जाने एकदमै रहर थियो। अल्सो because म चाहिँ एकदमै highly influenced by Tibetan culture भनौँ न, त्यो भएर चाहिँ I wanted to go and explore Dolpa.
यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। एक दिनमा पुग्नुपर्ने ठाउँ 4 दिनपछि बल्ल। यस्तो गाह्रो हुन्छ थाहा भएको भए म आउँदै आउँदैन थियो। I still have 20 more days to go.
सुरुको फर्स्ट फ्यु डेज त like it was kind of traumatizing for me, तर पछि बिस्तारै बिस्तारै डेजहरू पास भएपछि चाहिँ I think I became more comfortable भनौँ न। So it was good, it was memorable experience. अनि one word to describe my experience would be, I think it was really empowering, I would say.
ए, कति घन्टा लाग्छ सल्दाङ पुग्नु?
सल्दाङबाट अब 2 घन्टा लाग्छ होला।
मलाई 3 लाग्छ होला है। ल हस्। यो बाटो होला, हुनसक्छ। अय्या, कहाँ पुगेँ म? I can't find a trail.
Dolpa यस्तो एक्सट्रिम ल्यान्डस्केप छ डोल्पाको, होइन? अनि अरू ठाउँभन्दा it's different because trail मार्कर्सहरू हुँदैन कि। लाइक घान्द्रुक जाऊ, अन्नपूर्ण बेस क्याम्प, यताउता सबै ठाउँमा चाहिँ यो वे हो, यो वे हो भनेर कतै न कतै मान्छेहरूले त्यो बाटो देखाइदिइरहेको हुन्छ नि त। तर डोल्पामा चाहिँ त्यो ट्रेल मार्कर नै छैन क्या। सो मेन च्यालेन्जेस भनेको के हो भने you're very prone to getting lost हुन्छ नि।
I'm lost. माथि पनि जान सक्दैन, तल पनि जान सक्दैन, यस्तो भिड छ। I don't know where the road is. त्यहाँ बाटो देखाएको जस्तो लाग्छ, but I don't know. I could see Saldang माथिबाट, but then I think I took a wrong, wrong turn.
त्यस्तो सिचुएसनमा चाहिँ बिङ अ वुमन स्पेसली हुन्छ नि, you do feel very vulnerable. त्यो टाइममा चाहिँ मलाई पहिल्यैदेखि साथीहरूले भन्थे कि त्यस्तो सिचुएसनमा चाहिँ don't panic, because panic भयो भने तिम्रो सोचाइ नै एकदमै न्यारो भइजान्छ अनि तिमीले डिसाइड नै गर्न सक्दैन भनेर के। So it took me a while. अनि म यत्तिकै बसेँ। अनि यसो पर हेर्दाखेरि चाहिँ मैले एउटा मान्छे देखेँ कि।
I think I can see some people over there. I'm just gonna go and see if it's.
अनि जाँदाखेरि नजिक नजिक पुगेपछि यसो हेरेको त, हेर्दै जाँदा त्यो त भेडा रहेछ कि, भेडै भेडा। अनि मैले त्यतिखेर साउन्डहरू सुन्थेँ कि, लाइक घन्टीको, त्यो उसले खच्चरहरूको घन्टी हुन्छ नि, मान्छेले बोलाएको हो कि यस्तो कि, त्यो पुरा यत्तिकै आवाजमा त सुनिरहेको थिएँ कि मैले त्यतिखेर। मैले चाहिँ के सोचेँ भने त्यो भेडाहरू छ भनेपछि त मान्छे त लिन आउँछ नि त त्यो भेडालाई, म बरु यहीँ बस्छु, त्यो मान्छेलाई कुर्छु भनेर चाहिँ। अनि पछि कराउँदै जाँदाखेरि चाहिँ अनि परबाट मलाई "होइ" भनेर आयो कि स्वर हुन्छ नि, ठुलो स्वरले। अनि त्यसपछि हेर्दाखेरि चाहिँ एउटा बुढी बोजू हुनुहुन्थ्यो क्या। It was like a miracle हुन्छ नि, because त्यो ठाउँमा, त्यो लेकमा मान्छेहरू जाँदै जाँदैन कि, त्यो अर्को बाटो जान्छ इदर हुन्छ नि। त्यो एकजना मान्छे पनि फेला पर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि पछि चाहिँ अनि कुदेर गएँ। अनि मैले चाहिँ सकेसम्म म राम्ररी बोल्छु, म बाटो सोध्छु भन्दाखेरि त उहाँलाई भेट्ने बित्तिकै त म एकदमै उहाँ रुन थालेँ, कम्प्लिटली ब्रेकडाउन भएर हुन्छ नि।
I met a shepherd woman and she gave me these and butter tea. अब she said she'll drop me somewhere near the trail.
At the end of the day म सेफली एउटा ठाउँमा पुगेँ, होइन? अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मैले बल्ल हिँड्दाखेरि चाहिँ मैले यस्तो माथि हेर्दाखेरि कति धेरै ताराहरू देखेँ कि। अनि एक हप्ता भइसकेको थियो, मैले माथि कहिले हेरेको थिएन कि।
सो त्यहाँ हेर्दा चाहिँ मलाई बल्ल कस्तो आनन्द आयो कि माथि आकाशमा ताराहरू त्यो झल्ल हुँदाखेरि चाहिँ बल्ल कस्तो एउटा आनन्द भएको थियो भनौँ न। So I think that was the most memorable. म शे गुम्पा भन्ने ठाउँमा गएको थिएँ होइन। अनि ठ्याक्क तर लकिली कस्तो भयो भने त्योमा चाहिँ वर्षको सबसे ठुलो मेला पर्ने दिन थियो कि। अनि मलाई पहिला पनि भन्नुभएको थियो जस त्यहाँ एउटा मेला हुन्छ भनेर, तर मलाई चाहिँ त्यही दिनमा पुग्छ म ठ्याक्क भन्ने चाहिँ मैले त्यो अनुसार चाहिँ मैले आइटनरी प्लान गरेको थिएन। तर के भयो भने म पुग्ने दिनको भोलिपल्टदेखि त्यो मेला रहेछ कि 2 दिनको। त्यो मेलामा चाहिँ क्रिस्टल माउन्टेनलाई चाहिँ कोरा गर्ने रहेछ कि, जसरी हामीले बौद्धहरू कोरा गर्छौँ होइन। अनि यत्रोसम्म आइसक्यो होइन, म नि कोरा गर्छु भनेर चाहिँ बिहान म एक्लै निस्केँ। अनि अभियसली कोरा गर्ने भनेपछि त मान्छेहरू भेट्छ नै भनेर। अनि पछि माथि जाँदाखेरि चाहिँ अब ग्रुपमा भएपछि अरू मान्छेहरू पनि त्यो कोरा गर्ने, त्यहाँको चाहिँ सबैजना कस्तो वेलकमिङ नै हुने कि। अनि ग्रुपमा सबैजना बस्न थाल्यो, उनीहरूले खाजा, एकजनाले रोटी निकाल्यो, अर्कोले आलुको तरकारी निकाल्यो, अर्कोले त्यो खुर्सानीको अचार, खुर्सानी र प्याज हो कि के मात्र भएको अचार हुन्छ नि। अनि सबैले को कोले चक्लेटहरू यस्तो यस्तो सबैले चौचौहरू थियो, सबै निकाल्न थाल्यो। अनि पछि चाहिँ म पनि त्यहीँ बसेर अनि मैले चाहिँ चिज निकालेर राखेँ होइन। अनि चिज वाज लाइक कस्तो त्यो ठुलो मिल जस्तो त्यहाँनिर हुन्छ नि, ला चिज कहाँबाट आयो, सबैजना लिएर चिज हेर्ने कि। One thing that I'm aware of is the realization that I am capable of a lot of things and then I have potential हुन्छ नि, and that I am stronger than I thought I ever was भनेर चाहिँ त्यो रियलाइजेसन चाहिँ I think त्यो मेरो लर्निङ थियो भनौँ न। नेपाली ट्राभलर्सको सोलो वुमेन ट्राभल च्यालेन्ज भन्दाखेरि चाहिँ त्यो एउटा रिजन थियो कि त्यसले चाहिँ अब ए जान्छु म भनेर। त्यो I think त्यो नभएको भए चाहिँ म आँट्दैन थिएँ, मेरो दिमागमा पनि कहिले पनि आएको थिएन कि म एक्लै जान्छु भनेर हुन्छ नि। अनि त्यत्रो 3 हप्ता हिँडेर त्यो सबै एक्सपिरियन्स गरेर फर्किँदाखेरि त म आफै छक्क परेँ कि आइ मैले गरेँ यस्तो भनेर। सुरुमा it look so impossible हुन्छ नि त्यो ठाउँमा जान। मैले चाहिँ के पनि सोचेको थिएँ भने मलाई गाह्रो भयो भने म फर्किन्छु, because त्यत्रो रिस्क राखेर आफ्नो लाइफलाई किन रिस्क गर्ने, बरु I just return back भनेर सोच्थेँ। तर तल आउँदाखेरि चाहिँ म आफैदेखि दङ्ग मक्क भएँ। So I think if I can do it, so can you.